अयो के हो के पासा राँगा चढेर जाने हो घर। राँगामाथि के चढ्छ अरे? कुन चाहिँ भगवान् चढ्ने हो अरे?
राँगा भैँसीमाथि चाहिँ राँगा चढ्छ नि।
राँगामाथि चाहिँ यमराज चढ्छ हेर।
अँ होला सायद।
यमराज चढ्ने हो के अरे? भैँसी दौडाएर लिएर आउँछ भन्छ नि त होइन?
भैँसी र
ओहो दसैँ त तलतिर पो छ त हौ यहाँ। फेरि यतापट्टिको चाहिँ नबुझ्नु नि, फेरि दुईजना मोटी मोटी केटी छ, उनीहरू दसैँ भने होइन नि, फेरि भैँसीलाई र राँगोलाई चाहिँ भनेको। सुन्यो कि क्या हो? मोटी मोटी भनेको। ए म जस्तै ह्यान्डसम देखेर हेर होला म, त्यस्तो नगर्नु है मलाई चाहिँ, मेरो चाहिँ घरमा बुढी छ, काठ चाहिँ डेन्जर छ।
अर्को दसैँ पनि त
त्यो त कार्तिक हो प्रकाश, त्यो त कार्तिक हो।
होइन, कोरियन दसैँ भने
ए कोरियन दसैँ चाहिँ होला, कोरियन न्यु इयर, उनीहरूको दसैँ हुँदैन, न्यु इयर हुन्छ। चाइनिजको र कोरियनहरूको त फेरि न्यु इयर हो, न्यु इयरको फेस्टिभलको स्पेसल फुड हो नि त फेरि यो। दादा आज कति पछि इन्जिन तात्यो? ए इन्जिनले नि मलाई साला बल्ल यत्रो दिनपछि उठाइस् होइन, तैँले सन्जु बाबा जस्तै गरिस् साला, 2 दिनपछि 3 दिनपछि मलाई उठाइस् भनेर भन्नु होला यसले पनि। कि तिमीले नि यसलाई पनि ड्रग हनाएर राखिदिएको थियो सन्जुले जस्तो?
कडा खालको मोबिल होला
ए साँच्ची बासा अलिक कडा खालको लाग्ने खालको मोबिल हनाएर राख्दा त थिएन नि, सुत्या सुत्या गर्ने गरी। आयो मालिक बस्न त।
बसौँ ओर्ल्यो कि बसौँ त्यही भने क्या
ए ओर्लिउँ भने बसौँ भन्न आएछ। के बोले भाइ, भाइ के बोले? हेलो नमस्ते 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 सबैजना, नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरूकै अमित कुमार श्रेष्ठ एकेएस ब्लग्स है। आज चाहिँ मेरो जेरी पासाले एकछिन चर्च आइज न भने, एकछिन चर्च पनि एकदम होइन, कति पहिला पहिला गएको थियो, अहिले खासै अब जानुपर्ने नि छैन, गएको नि छैन होइन। साथीले बोला यसो चर्चतिर जाउँ, चर्चबाट यसो बाहिर कहाँ जाने भने त्यताबाट उतै उतै जाउँ, let's go. निस्क्यौँ, धेरै टाढा त होइन, यहीँ कालो पुलको चर्च हो हजुर होइन। साथी पुगिसक्यो अरे, फोन गरिरहेछ कहाँ हो भनेर। म पनि धेरै टाइम त लाग्दैन, 5 मिनटमा पुग्ने बाटो छ, खासै टाइम चाहिँ लाग्दैन होइन। अरू बेला त्यसले मलाई कुराउँथ्यो, आज मैले त्यसलाई कुराएँ पासालाई होइन, नभए त त्यसले मलाई जहिले कुराइरहेको हुन्छ नि त, आज चाहिँ मैले त्यसलाई कुराएँ, साले कुराइस् तैँले आज भन्नु होला। शनिवारको माहौल जस ड्यामी भएको थियो, ड्यामी ड्यामी मजा लाग्दो तरिकाको होइन। Sunny day is funny day भने जस्तो टाइपको के हुँदैन, सरप्राइज भने जस्तो एकैचोटि जाने हो। चर्चभित्र के भ्लग गर्नु है, हाम्रो यही कालो पुलको चर्च हो क्या, यही चर्च हो। मैले चाहिँ यहीँबाट भ्लग अफ गरेँ है, भित्र भ्लग गर्दै के जानु होइन, यहीँबाट अफ गरेर भित्र गएर भेटौँ है। चर्च चाहिँ आइपुग्यो है, साथी कहाँ हो, पार्किङ गरी कहाँ छ त्यो माछाला। ल यहाँबाट निस्कियो, अलिअलि चर्चमा आइयो, साथीसँग आइयो है, चर्चमा आइयो, यसो यहाँको माहौल हेऱ्यो, अब यहाँबाट निस्किने टक्क लाग्यो। चर्चबाट निस्कियो है, कसम पनि मलाई चाहिँ खोइ किन किन क्या छुट्टै इनर्जी आइदिएर क्या तपाईँको, यस्तो बवाल इनर्जी आयो। एकछिन त भिडियोमा भन्दाखेरि चाहिँ अब मजाक जस्तो सुनिएला है, मैले एकैछिन भयो भने कसम पनि यस्तो झिलिक्क उज्यालो देखाएको क्या। अब त्यो तपाईँहरूलाई फन्नी मोमेन्ट क्रिएट होला है अब, तर रियालिटी चाहिँ हो है। मैले आज साँच्ची भने अब मेरो साथी चर्चमा गइरहेको थियो, उसले बोलाएको थियो, फेरि अरूको कुरा काट्न सक्छु होला होइन। अब एउटै साथी छ वाइल्ड मिल्ने होइन मेरो पासा, त्यसको चाहिँ कुरा काट्नै सक्दैन कि आइज न भन्यो होइन, नआइज भन्यो नि जान मन नलाग्ने खालको मान्छे त होइन म होइन, र त्यो कुनै पनि रिलिजनलाई म तलमाथि भन्न चाहदिनँ होइन, तर कसम पनि आज छुट्टै खालको इनर्जी पास भयो क्या है। अनि यहाँबाट निस्क्यो, हाम्रो मालिक पछाडि बसिरहेछ, म चाहिँ राइड हानिरहेको छु। यहाँबाट यसो चुनी खेल साथीभाइ यसो ज्यामअप गरिदिउँ होइन, यसो टाइम पास पनि हुन्छ, ग्यादर पनि हुन्छ होइन, कुराकानी हुन्छ भनेर। यहाँबाट चाहिँ हाम्रो अर्को काजीलाई लिन जान छ फेरि चन्डोल, उहाँ काजी नुहाइरहेको छ अरे होइन, कट्टु छैन भन्ने थियो, मैले चाहिँ कट्टु नलाइकन हल्लाउँदै होइन नि त भनेको, फेरि जे पाइ त्यही नबुझ्नु होला।
होइन। त्यो हल्लाउँदै नभन्नुको कारण चाहिँ अब प्यान्ट कट्टु नभएपछि प्यान्ट लुज हुन्छ नि त, अनि तल माथि हल्लिन्छ भन्नु खोजेको मैले होइन। पासा जे होस् हाइट कडा छ मेरो पासा। पासा हामी ठ्याक्क नुवाकोट गएदेखिबाट अहिले त भेट्यो भने होइन।
अँ।
अनि नुवाकोटको हाम्रो लौके झर्नापछि साथी र मेरो फेरि आज मात्रै भेट भयो क्या, ट्याक्क लाएर भेट भयो।
त्यो लौके झर्नामा हामीले जुन लगेर तेर्साइदिएको थियो नि त्यो काठहरू हो, त्यसलाई युज गरेर मान्छेले के अरे त्यो हिँड्ने सानो फट्के भन्छ क्या, पुल जस्तो बनाएको छ क्या।
अँ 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 त्यहीँनिर
अहिले चाहिँ तिनीहरूले त्यही युज गरेर बनाइदिन्छ।
ओए ल है
चेन्ज स्टार्ट फ्रम अस भन्ने कुरा चाहिँ त्यहाँनिर पुरा भयो।
होइन। ल साथीले एउटा खबर सुनाइदिरहेको क्या, अब उता जाँदाखेरि हामीले खोला तर्नै नसकेको तरिकाले गर्दाखेरि माथिबाट रुख बोक्दै लिएर आएर तल बोक्दै ल्याएर हामीले सानोतिनो भयो नि यताउति हिँड्नको लागि भनेर बनाएर आएको थियो क्या। अहिले साथीले त्यही भन्दै थियो, अहिले जुन रुख हामीले तल लिएर आएको त्यही रुखले गर्दा अब त्यहाँ सानो एउटा जसलाई पनि एउटा सानो पुल त्यस्तो बनाएर उनीहरूले पास वे हुने तरिकाले बनाएको छ अरे क्या। हेर्नु न, यत्रो सानो योगदान जस्तो टाइपकोले गर्दा होइन उनीहरूको नि त्यहाँ त्यस्तो भएछ क्या। यस्तो भयो भने त रमाइलो नि हुन्छ कि होइन बासा?
अँ।
सुरुवात गरे जस्तो टाइपको भएको थियो, जे होस् उनीहरूलाई पनि फर्को मार्नलाई सजिलो भयो। जे होस् रुखमाथि हामीले बोकेर लिएर आयो भने कि कसो होइन,
अँ। त्यो अब हातमा हात काँधमा काँध मिलाएर गर्ने मान्छे चाहिँ कम्ती नै थियो, हेर्ने दर्शकहरू बढी हुनुहुन्थ्यो होइन।
त्यो त
तर अब गर्दाखेरि चाहिँ अब हामी जोकर जस्तो देखिरहेको थियो नि त, के गर्छ केटाहरूले, के चाहिँ गर्नु सक्छ र भन्ने टाइपको।
बकाइदा
त्यसपछि पारिबाट एक दुईजना केटाहरू आए, उनीहरूले पनि समाइदियो। अनि एक ठुकी के के भन्ने एउटा।
सुकी। तर पासा म चाहिँ यसमा चाहिँ फर्स्ट क्रेडिट चाहिँ तँलाई दिन चाहन्छु है। किन भन्नुहुन्छ भने तपाईँहरू होइन, फर्स्टमा मैले यो खोला तरेर गएँ क्या तपाईँको, कसम मैले अरू भए ढुङ्गाले हानिदिन्थेँ भने म यसलाई पनि ढुङ्गाले हान्न रेडी भएको थिएँ क्या। सँगै गएको साथी छ तपाईँको, मलाई चाहिँ कस्तो लाग्छ भने कुनै ठाउँमा कोही साथीसँग हामी ट्राभल गरेका छौँ भने जाँदाखेरि सुरक्षित गएको छ भने फर्केर आउँदा पनि सुरक्षित हुनु पऱ्यो क्या, मेरो सोच चाहिँ त्यो हो होइन। अब यो त टुई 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 हिँडिदिरहेको भने अब म त साइको लगाएर अब त्यसपछि यसले के भन्न थाल्यो, रुख लिएर आउनुपर्छ भनेर थाल्यो। यसले मलाई जोस पास गर्यो, मैले अब साथीलाई जोस पास गरेँ, त्यसपछि अरू अरूहरूलाई जोस पास भयो क्या। अब अहिले साथीले भने जस्तो क्या, हामी फर्स्टमा त मजाकको पात्र जस्तो भइरहेको थियो कि यिनीहरूले सक्छ र टाइपको क्या, सबजना भिडियो खेल्ने होइन, अब बिल्लाको पात्र जस्तो भइरहेको थियो। पछि बोकेर ल्याएर जस पछि भयो नि पाछा एकजुट चाहिँ भयो होइन।
त्यही त, अब यस्तो हो, क्रेडिट मलाई भन्दा पनि अब म चाहिँ अब क्रिस्चियन हो होइन, अब बाइबलले चाहिँ भलाइ गर्न नछोड भन्छ नि त।
अनि यस्तो नि त हो नि पासा, क्रेडिट तँलाई दिनुको कारण पनि त छ नि। किन भन्दाखेरि अब स्टार्टिङको लागि तैँले जोस पास गरे त तैँले त हो नि होइन, त्यसो त्यति नगरिन्जेलसम्म थियो भन्दा तर हामी अझै पनि त्यहीँनिर भइरहन्थ्यो नि कि कसो हो होइन त, ढुक्क हो नि। अनि हामी त त्यहीँको त्यही हुन्थ्यो साँच्ची भने, अनि त्यहीँको त्यही भएर बसेर कस्तो हुन्थ्यो भाषा।
होइन, धेरै पछि
ल welcome to AKS vlogs हो यो। ल अब यहाँ साथी नुहाउँदैछ अरे, साथीलाई लिएर यहाँबाट चाहिँ निखेल पास हुनुभएको छ, साथीसँग निस्केपछि भेटौँ ल। मालिकको जोस भेटेछ भित्रको वस्त्र। अब निस्क्यौँ हामी चाहिँ यसो तैमुरीको सिरैमा भने जस्तो टाइपको होइन, गीतै बिर्सिर। ल दादा, ए हाम्रो मालिकले त पुरा विश्वकर्मा पूजा नि हानिदिइसक्यो हौ। ल मालिक बाइक निकाल, पहिला बाइक निकाल तिमी। हाम्रो दादा गयो जस। ए मालिक कङ्ग्रेचुलेसन, दिनै बिर्सेछु मैले त, दुनियाँ दिवाना भएर बाइक अनि कति सय किलोमिटर कुदिसक्यो, अहिले आएर चाहिँ कङ्ग्रेचुलेसन रे क्या हामीले पनि।
सय त पुगेको छैन होला है।
200 जति बढी पुगेन, कुदाइसक्यो नि।
2800 कति त्यत्रो हानिसक्यो तिमीले ल्याएर।
अनि 100 त तेरोमा नुवाकोट हामी जाँदाखेरि नि, लौके झर्ना जाँदाखेरि नै पुग्यो हो नि त भाषा 100 त। अनि 100 त त्यतिखेरै पुग्यो भने थोरै थियो त साला, उसको तेल जस्तो लगभग उस्तै उस्तै थियो, आफ्नो तेल सकेर आफूले मेरो 2 लिटर चाहिँ म जहिले पनि राखिरहेको हुन्छु क्या, कहिले के हुन्छ के हुन्छ भन्ने तरिकाले होइन।
तर यार तेरो नि पानी खा जस्तो खाने रहेछ है, एप्रिला पनि हो रहेछ, एन्टर्क पनि त्यस्तै रहेछ त्यो पनि।
पाल्न सक्दैन नि हजुर, पाल्न सक्दैन। जय बजरङबली।
भए धन प्रकाश फेरिसम्म त दुःख गरिदिइहाल्छ।
ल यहाँबाट निस्कौँ, दादाले निकाल्यो, म पनि उताबाट निकालेर आउँछु। जाउँ पाछे हिँड्न, पहिला दादाले निकालोस् त्यसपछि गर गर हाम्रो मालिक गर पुष्पासा हान्न टल्लको। तिम्रो पनि यो निलिमा नै हो, निलिमा के भन्नु, निली के यसको नाम के राख्ने त? मेरो त फेरि एआर हो, एप्रिल रानी होइन, नामै राखिदिएको होइन,
यसको चाहिँ पिआर हो, पल्सर रानी हो, पल्सर राजा
प्रकाशको रानी हो, पिआर प्रकाशको रानी के के हो। एउटा उयो त्यो यसको छोप्ने नि किन न होइन। अब म फेरि मलाई कराउनु होला होइन, सबैलाई भनिदिन्छु, आफ्नो चाहिँ फेरि उहिले किनेको बाइकको बेचेर नि त्यो च्यातेर नि बस्यो अझैसम्म जस्ताको तस्तै, केही चेन्ज छैन, च्यातेर नि छोपिदिइरहेको छु। भएको कुरालाई सदुपयोग गर्नुपर्छ, त्यसको रस चरप पनि चारेर नसकिन्जेल गर्नुपर्छ नि त। ल दादा जय शम्भु। निस्क्यौँ हामी पनि। जोस् खुसीको चाहिँ के, खुसी चाहिँ के लाग्यो भन्दा प्रकाशको कट्टु भेट्यो जोस्, पहाड नहल्लिकन जानुपर्ने हो। यहाँ पनि बवाल भएको थियो नि पहिला, याद छ पासा तँलाई?
के भयो, कस्तो बबाल भएको भने
यहाँ यो ओह्रालोबाट तल त पहिला सिधै बारीबाट तल सिधै थियो नि त, अनि बारीबाट त ए मान्छे त सट्ट सट्ट झर्ने हो नि त तल तल, ब्रेक नलाग्ने, के को फेल्ने, ब्रेकै नलाग्ने,
ब्रेक फेल भएछ होइन, ओह्रालो झर्दा अनि सिधै बारीमा हो।
सिधै बच्चा र एकचोटि बाउ त्यस्तो भएर साइको भएको छ त्यहाँ। हामीले देखेको चाहिँ एउटा इन्सिडेन्ट चाहिँ त्यो हो। हिँड हिँड आकाश प्रकाश हिँड, सिधै हो, फेरि भित्तामा गएर नहान नि सिधा भन्दा, साइड लाइट पासा। अब उसकोमा फ्युल हाल्नु छ फर्स्ट अफ अल त, उसकोमा पेट्रोल छैन, मेरोमा त छ ढुक्कै, मेरोमा फ्युल भएन भने त टेन्सन भयो त के के हो बासा होइन।
हो
म चाहिँ हालिरहेको हुन्छु 2 लिटर चाहिँ जहिले नि स्टकमा राखिरहेको हुन्छु क्या बासा।
यो चाहिँ अपार्टमेन्ट मात्रै दिने हो कि घरै दिने हो?
त्यो
यो
अपार्टमेन्ट मात्रै हो पासा यो
चिचा छ है। यो पहिला पहिला त राम्रो लाग्थ्यो, अहिले त पुरानो देख्नु थाल्यो क्या।
एकदम।
अब अरू अरू अपार्टमेन्टहरू आयो नि त।
तिम्रोमा तेल हाल्न पेट्रोल पम्प हिँड है के छ, पुग्ने छ? फर्केर आउँदा हाल्न भ्याउँछ के भने मालिक? ल हिँड त्यसपछि सिधै यहाँबाट सिधै सिधैबाट जाउँ न, मन्डी कटरबाट तल झरेर बासा। जस हाम्रो दादा बाइक चाहिँ जस राम्रै पऱ्यो।
ओ यहाँ पनि मेट्रो बनाउनु लागेको छ है,
ल होइन यस्तो भयो क्या बासा, अब हामी आफ्नो रेगुलर लाइफमा नै हिँड्न थालेको, तपाईँहरूले याद गर्नु भएको छ कि भएन होइन? हामी अब उमेर बढ्दै गयो, रेगुलर लाइफलाई मध्यनजर गर्दै रेगुलर लाइफमा चाहिने कुराहरू गर्दै हिँड्यो। त्यो कारणले गर्दा पहिला जस्तो हल्लिएर हिँड्यो भए पो यताउति यताउति थाहा हुन्छ, नभए त केही थाहै छैन। अनि राम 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 के को टिट हो, गाडो हिँडिरह त तेरो टिट, मेरो साथीलाई हेप्छेस् होइन, म छु नि।
होइन?
ओभरट्याक मैले गर्दाखेरि मेरो पछाडि आयो भने त्यही भएर त म अलिक साइड छोडिदिन्छु क्या, किनभने ऊ मेरो हिसाबले आइरहन्छ। साथी छ क्या पासा होइन, तँलाई नि याद छ होला त्यो साथी जहिले मेरो पछि पछि आउने क्या। अब अलिक ओभर स्मार्ट भएर मैले कुदा जसरी अब लामो समय फेरि मैले खतरा चलाउँछ भनेर भन्नु खोजेँ होइन है, फेरि तपाईँको अलि धेरै समयसम्म अनुभवले नै धेरै डिपेन्ड हुन्छ क्या।
एक्सपिरियन्स अनुभवले पनि त्यो बेला पनि भर्खर भर्खर चलाउँदै थियो होइन अनुसारले।
अनि उसले साथीले भर्खर भर्खर चलाउँदै थियो कहाँ, मैले धेरैचोटि उसलाई बताइदिएको छु भने अब मैले जस्तो ग्यापमा छिराएँ ऊ मेरै ग्यापमा छिराउनु खोज्ने होइन, कम्पिटिसन टाइपको तरिकाले। अनि काम मैले त मेरो ग्यापले हिँडिरहेको हुन्छु नि त, तपाईँहरूले चलाउँदाखेरि त आफ्नो ग्यापले हिँडिरहेको हुन्छ नि, ट्याक्क नापेर म ठ्याक्क म छिर्छु भनेर।
ए रेस हान्ने
अनि आफूले ठ्याक्क म यसरी छिर्यो भने अब मैले यहाँ ग्याप दिनु पऱ्यो क्या, यसरी यहाँ छिर भनेर। त्यो दिएन भने सिधै अगाडिबाट गाडी आएको छ चुम्मा मजाको किस हो फेरि।
ए
अनि त्यस्तो हुने त। अनि ल मन्डी कटर आइपुग्यो। पहिला यार यो बाटो पनि धेरै हिँड्थ्यो पासा यार, त यहाँनिर अब थियो नि त छैया सैया उतिर होइन। बिहे गर्नुभन्दा अगाडि यतातिर मेरो यसो साथीभाइ थियो, केटी साथीभाइहरू थियो। अनि केटी आउँदैछ
हाम्रो प्रकाश ल अगाडि गयो जस्तो लागेको छ।
होइन, मैले ओभरट्याक गरिसकेको थिएँ, उसले बाटो बिर्सिन्छ भनेर। साथीले फेरि जान त जाने, ऊ फेरि कता कताबाट गइदिन्छ क्या, बाटो टन्नै छ, उसले हिँड्ने वे र फेरि आफूले हिँड्ने वे फरक छ। अब म प्रायः जस्तो सर्टकट हिँड्छु, ऊ अलि लङ कट हिँडिदिन्छ। म तेल बचाउने तरिकाले हिँड्छु, ऊ तेल खर्च गर्ने तरिकाले हिँड्छ। उसको पो 150 छ तेल दिन्छु, आफ्नो त यहीँ घोडा हो घोडा, अनि निल्दिन्छ त
यहाँ छ होइन, यहाँ छ रानीले त खत्तम पार्छ त।
दाम। अब भन्नु त
केटी मान्छेको सोचै यस्तै हो के, सकाउने, खर्च गराउने।
है, खर्च गराउने, स्कुटर पनि केटीलाई बनाएको, यस्तै खर्च गराउँछ, केटी पनि त्यस्तै हो, बुढी पनि त्यस्तै हुन्छ, खर्च गराएरै छाड्छ भने जस्तो। अयो
अब फेरि यो भन्दैमा हामीले नराम्रो भन्न खोजेको होइन, तर मेन्टेन राम्रो कुराको मेन्टेन त गर्नु पर्यो नि त, त्यही भएर मेन्टेनेन्स चाहिँ हुन्छ।
होइन, नकारात्मक चाहिँ नसोधिदिनु है फेरि छोरी मान्छेहरूलाई। एकदम जे कुरालाई नि राम्रो बनाउँदाखेरि मेन्टेनै गर्नु पऱ्यो नि।
अब हामी जस्तो भए पो अब लुगा पनि त्यही साबुनले, मुख पनि त्यही साबुनले, त्यति होइन नि त।
म पनि त्यही साबुनले होइन, सबै एउटै साबुनले। अयो म यताबाट जान्छु। एकचोटि त्यो बाटो चेतादेखिबाट म त्यो बाटो हिँड्न छोडिदिएँ क्या।
किन है
यो बाटो मैले बाल बाल मान्छे बचाइदिएको छु भने ए न त मैले मारिदिएको हो क्या मासाला।
यो यताको बाटोमा?
ब्रेक हान्दा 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 लागेको त अनि सातो गयो भने तपाईँको यहाँनिर क्या ठ्याक्कै यही
ए
यहाँबाट सट्टा आयो, म वहाँबाट रन्केर आएको थिएँ क्या अब तपाईँको। दादा आज कति पछि इन्जिन तात्यो? ए इन्जिनले नि मलाई साला बल्ल यत्रो दिनपछि उठाइस् होइन, तैँले सन्जु बाबा जस्तै गरिस् साला, 2 दिनपछि 3 दिनपछि मलाई उठाइस् भनेर भन्नु होला यसले पनि। कि तिमीले नि यसलाई पनि ड्रग हनाएर राखिदिएको थियो सन्जुले जस्तो?
रड हानेको कडा खालको मोबिल हालिदिनु होला नि त।
ए साँच्ची पासा अलिक कडा खालको लाग्ने खालको मोबिल हनाएर राख्दा त थिएन नि, सुत्या सुत्या गर्ने गरी। त्यो चुनीखेल भनेर त पछि थाहा भएको अलि राम्रोसँग, न त
बारी बारी थियो नि, खेतबारी होइन यो पुरै एरिया नै।
स्याल हिँड्ने ठाउँ हो नि पासा, सबै यो स्याल हिँड्ने ठाउँ थियो क्या तपाईँको यहाँमा।
अनि
अहिले हेर्नु त यस्तो डेभलप भएको।
अब हामी सानो सानो हुँदा त्यस्तो थियो यो एरिया। अब हाम्रो बाउ बाजेहरू सानो हुँदाखेरि फेरि तल पाटन एरियातिर मेन मेन एरिया नै स्याल कराउने ठाउँ भनेर जग्गा नल्याएर रहेछ बुढाहरूले,
अँ कहाँ रिङ रोडभन्दा बाहिरतिर सबै स्याल कराउने ठाउँ भनेर नलिएको बुढाहरूले
त्यो भएर नलिएको रहेछ अरे। अनि अब अहिले स्यालै कराउँछन् अहिले पनि।
कराउँछ। यहाँ चाहिँ अलिअलि मान्छे टाइपको स्याल कराउँछ, पहिला चाहिँ स्यालै कराउँथ्यो, अहिले चाहिँ मान्छे स्याल कराउँछ। फरक चाहिँ त्यति मात्रै हो। अनि कहिलेकाहीँ अब घुम्न आइस भने पाछा यहाँ पनि सस्तो मस्तो मिठो मोमो छ यहाँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है चुनीखेलको यो ठाउँ।
यहाँ
अँ दामी पाउँछ
एक हानेर जानुहुन्छ क्या हो।
मोमो पासा, आउँदाखेरि खाएर जानुपर्छ। अब यहाँबाट त इन्भाइरोमेन्टै छुट्टै हेर्नु न, के हो स्याल त साँच्चीकै हिँड्यो क्या होइन, स्यालै हिँडे जस्तो छ त अनि।
स्याल भन्दा नि त्यो उल्फ भन्छ नि, के भन्छ त्यसलाई, ब्वाँसो भन्छ होइन, ब्वाँसो र कुकुरको प्रेमको निशानी होला यो होइन।
ओ वुल्फ ब्वाँसो हो, त्यो पनि हुनसक्छ। जर्मन सेफर्ड चाहिँ मलाई त्यस्तै लाग्छ है साँच्ची पनि।
जर्मन सेफर्ड भयो, अनि यो साइबेरियन हस्की भयो
अब साइबेरियन हस्की त पासा मलाई सबसे इनर्जेटिकमा सबसे र बलियो लाग्ने कुकुर हो।
है।
आमामा त्यो जति दौड्यो त्यति कडा हो क्या त्यो कुकुरे हस्की।
जति कुद्यो त्यति कुदिने होला क्या।
ए उनीहरू कुद्न पाएन नि, तेरो बिरामी हुने टाइपको होइन, शरीर अलि सन्तुलन नहुने टाइपको भइदिन्छ क्या। त्यो आफै सोध्न, हिउँमा त्यत्रो मान्छेहरू त्यत्रो लगेजहरू तानेर हिँडिदिन्छ अनि आमामा कस्तो बवाल डाँडाहरू हेर्नु। आइ योभन्दा के चाहियो त हजुर, के चाहियो? अनि ढुक्कै दरिया छ हेर्नु न। पहिला यहाँबाट हेर्दा केही थिएन घरहरू, अहिले त ए बा तेरो पहिला हो त भाइ, अहिले 2082 लागिसक्यो भन्नु होला। अब लाग्छ, अब लाग्नै पऱ्यो नि होइन।
82 पनि लाग्छ होइन
यहाँ पनि पुरै चुनीखेल पनि नेवार बस्ती नै हो क्या, सबै होल टोटल।
हो।
ए यहाँ पनि बवाल हुन्छ हौ, यस मजा मजाको छ है यहाँ पनि, अलि इन्ट्रेस्टिङ टाइपको। तर नेवार बस्तीहरूको एउटै कुरा चाहिँ ठिक छैन, घमण्ड छ। मलाई त्यो चाहिँ मन पर्दैन भ्यालीभित्रको नेवार बस्तीहरूको है। हुनुपर्छ नहुनुपर्ने होइन, तर अरूलाई गर्ने व्यवहार चाहिँ अलि राम्रो गरिदिनु पर्ने हो, मेरो भनाइ चाहिँ त्यति मात्रै हो।
अब यस्तो हो, अब यहाँ नेवार लगायत जति पनि मानिसहरू यहाँ अब स्थायी रूपले बसोबास गर्नुहुन्छ काठमाडौँमा, अब बुझ्नुपर्ने चाहिँ के कुरा चाहिँ जरुरत छ भने यदि कुनै परिवर्तन ल्याउनु पर्छ भने यहाँका लोकल मानिसहरू अघि सर्दैनन् आन्दोलन गर्नको लागि इत्यादि कुराको लागि।
अँ ढुक्क। अह त्यो त हो है, भ्याली बाहिरकै हो क्या।
त्यो बेलामा मर्ने भनेको काठमाडौँ भ्यालीकाहरू छन्। अहिलेको समयमा कुनै समयमा अब जस्तै सुरुवाती शहीदहरू भनेको काठमाडौँकैहरू नै हुनुहुन्थ्यो।
केही हदसम्म।
अब कति अब बाहिर पनि भयो, त्यो भएको कारणले त्यो अब हामी चाहिँ स्थानीय, हामी चाहिँ लोकल भयौँ भनेर त्यो एक प्रकारको जुन हेपा प्रवृत्ति छ त्यो कुरा चाहिँ अलिकति नभइदियो भने झन् राम्रो हुन्छ।
त्यो त हो पासा।
किनभने देश
यो बाटो जान्थ्यो पासा पहिला हामी, स्कुटर त्यहाँ माथि राखेर वाकमा म एक्लै तारबेर चढिदिन्थेँ घुम्नलाई।
है
त आफै सोच्दा अनि एक्लै त्यस्तो घुम्नलाई त्यस्तो मजा लाग्दिन्थ्यो। अनि अहिले यसो सोच्दाखेरि ए बा कसरी चाहिँ हिँड्यो टाइपको के। खोइ त हाम्रो मालिक आउन हो मालिक, तिम्रो त लुकिङ ग्लासमा मात्रै हेर्दै हेर्दै हिँड्नुपर्छ त तिमीलाई त हो, के साह्रो। ल वार्तालाप हान्दा हान्दा हेर्दा हेर्दै आइपुग्यो त हामी त हौ।
नेचुरल स्विमिङ पुल है।
अब यहाँ झझ चल्ला छेल्ने यहाँ भेन यहाँ भने जस्तो यहाँबाट काचार कुचुरहरू बोकेर जाउँ होइन। अलि मलाई चाहिँ सधैँ लिने ठाउँ यहाँ छ पसल एउटा, पसल के उयो पसल हो, काचार कुचुर सबै लिने ठाउँ यो पसल छ।
के अरे
यहाँबाट चाहिँ टक्क काचार कुचुर लिउँ के दादा? होइन यसो सोचिरह, त्यही त नि के गर्ने, माथि पनि जाने कि उहीँ बस्ने? पासा हामीले चाहिँ यस्तो सोचिरह नभए काचार कुचुर लिएर जाउँ अनि माथि डाँडातिर बस्थ्यौँ जाम भनेर चिलमा,
के छ प्रकाश, के छ विचार?
त्यो ठिक होला।
केटाहरू के
अनि त्यो ठिक होला होइन।
माथि डाँडामा त हिँड्नु पर्ने होला नि त फेरि।
यति त हिँड्नु परिहाल्यो नि अलि यति।
हिँडौँ हिँड्नु जाने हो।
के छ विचार? पासा के छ विचार? ओ पागलहरू, यहाँबाट काचार कुचुर किनेर जाउँ अब। काचार कुचुर नि किनियो, अब यहाँबाट ऊ डाँडा चढ्ने हो, बाइक चाहिँ त्यहाँ तल लगेर पार्क गर्नुपर्छ।
के हो तालु फुट्ने घाम लाग्यो
तालु पोल्यो हो, कपाल पातलो भएर
भने यार।
बस्यो पासा।
बसौँ है
ल पासा राम्रोसँग घर जाऊ है, ब्याग स्याग बोकेर।
ल यार, सबैलाई सम्झाछ भनिदेऊ है।
ल शुभ यात्रा, ल साथी शुभ यात्रा। गएर फर्केर आउँदाखेरि यसो कोसेली बोकेर आउनु
म चाहिँ गयो भनेर लाग्दिनु
होइन। लास्टमा हामी चाहिँ हिँडेँ ल भनेर चलिदिने हो, बाइक त्यहाँ माथि पार्क गरिदिने हो। अनि माथि टक्क
ओहो नासपाती छैन रहेछ।
बवाल तरिकाले बस्थ्यौँ भन्ने सोचले हो। बाइक पार्क चाहिँ ऊ त्यहाँ हानिदिने हो। अनि यहाँबाट चाहिँ यति अलिकति चढ्नु छ, अनि त्यहाँ माथि बसेर कति भयो साथीभाइहरू नबसेको यसो बस्थ्यौँ भनेर नि होइन। अनि यसो हामी पनि रमझम गरौँ न। मालिक बस्न त
बसौँ ओर्ल्यो कि बसौँ त्यही भने क्या
ए ओर्ल्यौँ भने बसौँ भन्न आएछ। के बोले भाइ, भाइ भाइ के बोले? ल टक्क लाएर यहाँ राख्दैछु त। लु अब यहाँबाट अनि टक्क लाएर यो डाँडा चढ्ने हो। अब यहाँबाट चाहिँ ए माथि जाने हो लागौँ। यहाँ पनि त्यस्तो राम्रो बनाएछ है, पहिला त्यस्तो थिएन पासा, अहिले चाहिँ राम्रो बनाएछ। पासा तेरो एक
ए यहीँ छ।
दिएन, एक लगाइदिउँ न हामी पनि होइन, यसो ह्यान्डसम बनिदिउँ न हामी पनि। के छ र के अरे दादा? बुझिनँ बुझिनँ, मिल्छ भने ए हिँडिदिइसकेँ म, अब त ह्यान्डसम देख्यो होला।
जान मिल्छ अरे के माथि?
के के हो जस कसको रे ऋतिक
दिदी
हो। त्यस यहाँ पनि भत्काएर यस्तो बनाएछ, पहिला त्यस्तो थिएन। यो भर्याङ कति पछि आएको भन्दा म आजभन्दा 2 वर्ष अगाडि मैले अर्गनाइज गरेको थिएँ होम पार्टी।
ए हो, त्यो त्यहाँबाट आएको छैन यता।
छैन, ड्याडी हुनुहुन्थ्यो लास्ट इयर पनि आउँ न्यु इयर भनेको थिएँ। अनि ड्याडी न्यु इयरमा ड्याडीकै सम्झना आउँछ भनेर नआइदिएँ क्या। आइज ल ठाउँ त कडा छ नि, अनि त्यसै दोस्रो स्वर्ग भने हो त पासा है हाम्रो देशलाई,
पहिला चाहिँ कुन चाहिँ
स्विजरल्यान्डै भयो नि। ल प्रकाश राम्रोसँग घर तिम्रो घर लिएर जाँदैछौ, ब्याग स्याग बोकेर ठिकै छ। हामी घुम्न आइरहेछौँ, घर आइपुग्दा अनि झत माथि छ त यार। पासा त थाक्दैछ कि के? तेरो त शरीर देखेर मलाई त टेन्सन लागेको थियो। प्रकाश देख्यो, त्यही भएर मुला मोटाउनु हुन्न भनेकै हो कि हाम्रो त यो शरीरले हलुका छ, यहाँबाट यस्तरी गऱ्यो भने हावाले उडाएर घर लगाइन्छ होला हौ। बेलुका जाँदाखेरि फेरि स्कुटर छोडेर हावामा उडेर जानु त भन्ला नि, त्यस्तो चाहिँ हुँदैन होइन, त्यति साह्रो नि।
यो शरीरले लिएर राइट चाहिँ भनेर
त्यस्तो साह्रो पनि पातलो पनि छैन, कमसल हावाले उडाउनको लागि होइन।
हामी सानो सानो हुँदाखेरि पहिला पहिला हेटौँडा साइडमा हो मान्छे उडाउने हावा आयो भनेर भन्थ्यो।
राइट, त्यो एउटा युट्युबतिर भिडियोतिर देखाइरहेको हुन्छ नि पासा, त्यो एउटा कुन चाहिँ ठाउँमा हो वेभ धेरै आएको कारणले गर्दा यस्तो उड्दाखेरि पनि क्या उड्या देखाइन्छ नि, फ्याक्टै होला है त्यो
त्यो टोर्नेडो हुरिकेन के के भन्छ क्या तिनीहरूलाई।
होइन। नजरा त चुम्मेश्वरी छ नि। जेस आज पासाको चाहिँ बवाल एक्सर्साइज हुने भयो यसको चाहिँ। तैँले पनि के याद राख्छेस् भने जस्तो हुने भयो त पासा तँलाई त। यो त
होइन हिँड्न त मजा हो कि, तर
तर त हाइकिङ गर, त हाइकिङ हिँडेर मान्छे हो त
यो कपडाले गर्दा हो क्या। हेर्नु यस्तो टाइट छ अनि
जिन्सको होइन, आफू पनि त्यस्तै छ फेरि जिन्स। कहाँ आज जिन्दगीमा आइरन नचला मान्छेले, भाउजूले माथि चला मान्छेले तैँले चर्च बोलाएपछि टलक्क आइरन लगाएर काँचा कुचुक्क भएको थियो। त्यसलाई भनेको आफैको मुटु फुट्ला जस्तो हाई भइसक्यो त। निस्किदिएछ पहिला
डिसिप्लिन क्या डिसिप्लिन बिस्तारै हिँड्ने हो, यही भएर एउटै रेसमा
बस्ने ठाउँ छैन र दादा, आउन म देखाइहाल्छु नि, माथि कम बवाल बवाल बस्ने ठाउँ छ। अलिकति हिँड न, तिमी हिँड्न मात्रै खोज न। यो सर्लक्क एक लट हिँडेर यहाँबाट अलिकति हिँडेपछि त नि कहाँ बस्छौ तिमी? माथिबाट राइट लिएर आइदिउँ भनेर सोचिरहेको थिएँ मैले,
त्यो बिट्विन मोटिभेसन एन्ड डिसिप्लिन के केटा हो। मोटिभेसन त ल एकछिन जोसमा गरेर कुदिएला अनि थाहा
होइन दादा? होइन
माथिबाट साइकल ल्याउनु चाहिँ मजा आउँछ।
छैन फेरि डिसिप्लिन भएर हिँड्ने होइन, तर एउटै रेसमा मजाले
ल्यायो। अब तिमीले पहिला किने जस्तो साइकल ल्यायो भने त तल आइपुग्दाखेरि त सबै पाटपुट चाहिँ निस्केर बस्छ पासा। बाइक पनि आउँछ, उताबाट आउँछ, तर अति अफ छ क्या। तिम्रो बाइक त आउँछ, मेरो स्कुटर त अनि हाम्रो, अनि हामी चाहिँ हेरेर तिमी चाहिँ राइडमा, अनि बरु तिमीलाई नि हिँडाउने। ऊ चाहिँ क्या बाटो भन्नु खोज्दो रहेछ है। आफू चाहिँ बाइक जाने ठाउँमा चाहिँ, उसको बाइक जाने ठाउँमा चाहिँ टक्क जानु खोज्दै तर म चाहिँ हिँडेर आउँछ। त्यस्तो त मिल्दै मिल्दैन अनि
त्यो त भएन नि। यो
मैले त्यो पनि भनेको थिएन।
होइन, तिमीले भन्नु खोजे त्यस्तै हो दादा, हेर मैले बुझिसकेँ होइन।
मनबात मैले बुझिदिएको होइन।
अनि एकदम नि मैले घरको सानी आमाहरू हामी चार परिवार आएको थियो क्या, यो बाटो ल्याउँदाखेरि सानीहरू साइको खाएको क्या।
फुल्ले टाइम रहेछ है।
म कति
यहाँनिर त राति केटाहरूले आएर चिल हान्दैन बेलामा
प्रकाशको यो कुरा पनि मैले हालिदिन्छु प्रकाश, त्यो कट गरेर राखेको छु मैले युट्युबमा। साथी यार त्यो उता जाँदाखेरि के याद छैन तँलाई, लौके जाँदाखेरि धन्दा यार यो राख्दै रहेछ, अनि जाँड खाएर आउने मान्छेहरूलाई त गाह्रो हुन्छ त, अमित जाँड खाएर आउने मान्छेहरू आयो भने त यही रहँदैन
लौ के यो त त्योभन्दा चौकन्डा छ अनि यस्तो यस्तो छ लिटिक लिटिक झोलुङ्गे
होइन।
यो त आधी मिहिनेत गइसक्यो नि
पुल हिँड्ने जस्तो क्या।
खेर गयो नि, गइसक्यो नि, हेर न तलैबाट
होइन? चोरलाई चाहिँ आधी मिहिनेत आधी भइसक्यो।
होइन, सजिलो गरिदियो चोरलाई,
होइन केटाहरूकै काम हो यो।
त्यो भन्नै पर्दैन नि हौ। माथिबाट आउँदाखेरि सिरिङ यसमा चिप्लेट खेल आइदिने होला, ताल परे नगर्दै प्रकाश धेरै के तिमीले विचार गरिरहेको छौ मा अरूलाई भनेर यता हेर त शङ्का लाग्यो है यो मान्छेप्रति। विचार गर्नुहोस् है तपाईँहरू यहाँ सापाटारको मान्छेहरू, के गरी माथिदेखिबाट तलसम्म यो रेलिङ भएन भने चाहिँ यो मान्छे अघिदेखि हल्लाइरहेको छ।
यसलाई पनि सुकाएर चिया जसरी खान्छ नि मान्छे।
नेपालीले जानेको छ। प्रकाश थाक्यो, म चाहिँ बोल्दै हिँडेको छु त्यही पनि धेरै थाकेको छु होइन। ठ्याक्कै उतासम्म हो ल स्पट चाहिँ के त्यस्तो उयसमा बस्ने होइन कि स्टिलमा, मैले चाहिँ यस्तै मजाकोमा बस्थ्यौँ भनेर नि सोच। अहिले चाहिँ यो चढ्दाखेरि मेरो साथीलाई गाह्रो भयो, साथीलाई भिडियो देखाउन साथीलाई लाज लाग्यो है, आफ्नो चाहिँ नभन्ने कि होइन, म थाक्यो भनेर चाहिँ नभन्ने। अब माथि गएरै भेटौँला ल। केटाहरू यस्तो अल्छी गरेर हिँडेको छ, म माथि आइपुगिसक्यो कि। अलि हुनु पऱ्यो हो फिजिकलमा, के भन्छ अरे, अलि शारीरिक स्वास्थ्य हुनु पऱ्यो हामी जस्तो। यसो ल दादा ल, भर्याङ चाहिँ चढ्यो, कम तलकोदेखि कम भर्याङ चढ्यो त। ल बिचरा त्यो पासाले प्रकाशलाई तलदेखिबाट 2 मिनट 2 मिनट भन्दा अब यहाँबाट पनि 2 मिनट भनेरै माथि लिएर आयो यार। अब त 1 मिनट होला पासा, अँ 1 मिनट होला अब त। आइपुग्यो, शीतलमा बस्ने होला। हाइट अझै 2 मिनट हो कि? अब चाहिँ आयो, अब पनि अझै पनि 2 मिनट भन्छस् कि भनेर नि।
होइन, अझै पनि 2 मिनट भन्छस् कि तैँले भनेर नि।
2 मिनटमा चाहिँ ओर्लिन चाहिँ 2 मिनट
ल ल बल्ल स्पट आइपुग्यो।
पऱ्यो नि त।
ल प्याक प्याक्ती बनायो छ नि त बबाल होइन। कस्तो छ, टाइम छैन। के भयो साथी, के धेरै हिँडेर सास फेर्न गाह्रो भयो क्या तिम्रो?
ल न अलिक शीतलमा बसौँ न,
त्यही शीतलमा बस्नु, कहाँ बस्ने, कता चाहिँ बस्ने त? ल यतातिर साइडमा बस्ने कि उता साइडमा बस्ने?
जता गए नि हुन्छ।
कता बस्ने पाछा प्रकाशतिर? माथिबाट 2 मिनट 2 मिनट 2 मिनट भन्दा भन्दा बल्ल आइपुगेँ। अब हाम्रो स्पोट चाहिँ यहाँ होइन, यहाँबाट फेरि दृश्य हेर्नुहोस् न,
के हो यार,
पारी तारेभिर, तल सुन्ताखान होइन।
मिनट भन्दा भन्दा
यहाँ बस्छु म टक्क लगाएर, अलिअलि सानोतिनो जुसहरू पनि लिएर आएको छ, जुस सुस काम होइन, यसो चिल्याक्स गरौँ। पहिला यस्तो ठाउँमा सिर्फ फिल्म मात्रै सुटिङ हुन्थ्यो, अहिले आफ्नै सुटिङ हानिदिन्छु। ल 2 मिनट यति हो ल, टक्क लाएर बसौँ। ए फुटाएर हालिदिने पाछा यो ठुलो प्यासीमा मालिक,
म हाल्दैन न।
बरु हो त्यो भिजाएको मात्रै हाल्नु।
यसमा कहाँ अट्छ त यत्रो? यसरी त्यो टक टक गर्नु पऱ्यो होइन। अब के त यस्तै हो हाम्रो केटाहरूको रमाइलो भने यस्तै हो। पानी र तिमी पानी नखाउ न साला, बियर लिएर आएको छौ, पानी खाइरहेको छ, के गरेर तिमी? बियर हान न बियर, तिमी बियरको बेचत गर्छौ,
बियरले पानी पिएको न
प्यासै मेट्दैन हो प्रकाश।
पानीको पनि मेट्दैन।
पानीको तल तल कस्तो गल्ती काम गरेको क्या फेरि, सबसे ठुलो काम त्यही हाल्नै बिर्सेको छ्या। प्रकाश तिमी 2 मिनट गएर आउँछु भने
म 2 मिनट गएर आउँदा त भर बेल्नु।
बिस्तारै जाला नि फेरिको तार लिनलाई भने क्या केटा हो गाइजहरू, तार लिन भने स्पिकरको तारै ल्याउनु बिर्सेछ क्या। अब विद्युतबाट कनेक्ट गर्न फेरि पहिला गाह्रो छ यसको।
ठुलो दोस्रो
प्रकाश दाइ चटपटेको कति हो? पिरो हाल्यो प्रकाश? हाल्यो है। यो चाहिँ नफाल्नु होइन, यस्तो फाल्नुहुन्न। अहिले बाटोमा लगेर डस्टबिनमा हालेर हालिदिनुपर्छ है। सबैजना यस्तो चाहिँ गर्नुहुन्न, घुम्न आउनुहोस्, चुनीखोला सापाटार, यस्तो चाहिँ केही पनि फोहोर सोहोर चाहिँ नफाल्नु। के यसो लक्षण देखायो त के?
Turn on the speaker. Press and hold the power button on the Samsung Level Blocks Mini until it turns on. Activate Pro. Press and hold Bluetooth pairing button on the speaker.
अहिले यो अर्कोचोटि आउँदा चाहिँ के अरे साबेलहरू पनि लिएर आउनु पर्ला, त्यसो सम्म बनाएर बस्नुपर्छ। 2 मिनट भयो भने होइन।
Off भयो भने त यो।
अर्को त्योभन्दा अर्कोचोटि चाहिँ के सामानै लिएर घर बनाउने।
ल अब चाहिँ अन्नु ल है त पासा, ल
ए मैले बाइक चलाउनु सक्ला
ए कसो पासा
जे जस्तो भएन
ल चेस है।
त्यो नखानु। ल है आज ह्याप्पी स्याटरडे। ल ल है सबैजनालाई ह्याप्पी स्याटरडे। ओहो तलबाट हल्लाएर ल्याएँ नि त, यता सम्म ठाउँमा त राख्नु पऱ्यो। ल आजको उसो पार्टी टाइम भने यही हो। चाउचाउहरू कम भयो जस्तो छ मलाई, खान्न ल्याउनु त ल्यायो, तर चाउचाउहरू चाहिँ कम भयो जस्तो लाग्यो मलाई साँच्ची भने। अलिकति भयो त,
आशा के
आशाको किरण छायो। भाषा आशाले किरण ल्यायो त।
मोबाइलबाट बचाउनु के
अब त्यो भन्दा अब असमसँग पाखा के गर्नु। ए ह्याप्पी स्याटरडे। गोर्खाको साथमा हामी नेपाली के भन्दा यस्तै हो, केटाहरूको ज्यामा भने यस्तो नै हुन्छ। गिटार बोकेर आउनु पर्ने रहेछ बरु है। अहिले गिटार
यहाँ त तारेभिरको त्यही बाटो होइन, त्यो हामी यस्तो टर्निङ जाने।
त्यो माथिबाट डाँडाबाट
यसमा चाहिँ लाइट बल्दैन।
त्यहाँ बोल्दैन, यता साइडमा त्यो माथि चढ्ने बित्तिकै हामी फर्स्ट टाइम मैले भ्लग गर्दै आएको बेला माथि चढेको थिएँ, केटाहरू बसिरहेको थियो नि, त्यहाँबाट तल झर्ने बाटो त्यो बाटो थियो सबै। तिमी कसरी बिर्स्या? छोडिदिए पासा त्यो डाउन छोडिदियो होइन। अब के भन्छ, स्पिकर लिएर आएको, ब्लुटुथ कनेक्ट गर्नै गाह्रो छ क्या स्यामसङको लेभल भन्ने स्पिकर चाहिँ। कसम पनि तपाईँहरू चाहिँ यो किन्नु नकिन्नु होला है, म त चेतेँ। पैसा चाहिँ महँगो, स्पिकर चाहिँ दामी, आवाज पनि दामी आउने, ब्लुटुथ कनेक्ट गर्न अति झ्याउ क्या फेरि। ल के हो त्यो पड्काउँछ क्या हो यतातिर नि, भाग्नुपर्ने अवस्था बनाइदिएला नि। हुन्छ डुडुङ डुडुङ गरिरहेको छ। उयो चाहिँ कमी भयो क्या, छ होइन, तर भुजिया धेरै भएछ क्या, तल तल बसेर रहेछ। ए बढी भएर रहेछ त, तलै रहेछ त चरटरम्म। ऊ प्रकाश र म चाहिँ बियर हान्थेँ। हाम्रो सरकार चाहिँ भगवान् बुद्ध जेरी शुद्ध भने जस्तो, उसले चाहिँ खाएन यसो। खै बल्ल बल्ल मैले गरेको थिएँ क्या पहिला पनि त्यहाँनिर, सक्दैछ सक्दै सकेन, त्यही भएर भने छोडिदिएको।
हेर त प्रकाश एकचोटि।
अनि त्यही म त तारले मोटोपिनको तारले नै बजाउँछु क्या, मोबाइललाई जोडेर सिधै बरु
अनि फेरि यहाँ पनि दुधको उयो पनि रहेछ।
छ, जान्दै जान्दैन। अब हाम्रो एउटा काजीले सकेन, अब अर्को काजीले ट्राई गर्दैछ, हेरौँ है।
के हो क्या, म त बुझ्नै सकिनँ।
बुझ्नेलाई बम्पर उपहार भनेर राखिदिउँ कि क्या यो स्पिकर कनेक्ट गर्नेलाई बम्पर उपहार भनेर राखिदिउँ क्या।
रेडमी वान
त्यो अस्ति नै गरे जस्तो के, एटिएममा पैसा झिक्दाखेरि मेरो पेन मिलाउनलाई 1000 रुपियाँ भनेको थिएन। अशोकले के भन्छ दुबईबाट कमेन्टमा, अलिअलि देखा भए त अमृत म पनि मिलाइदिन्थेँ हँसाएर।
के भन्छ
साथीले
बोल्दैछ अहिले।
अस्ति एकपल्ट बोलेको थिएँ, साथी जिग्रीहरू अब सब बाहिर छ, अब अन्तिम जिग्री भने एउटा मालिक, अर्को मालिक, अर्को मालिक,
कस्तो अन्तिम चाहिँ के भन्दा भन्न भन्दा के हो तैँले?
त्यस्तो भने भन्नु खोजेँ। त्यस्तो अन्तिम जिग्री भन्नाले त्यस्तो अन्तिम जिग्रीहरू भने होइन, यहाँ अहिले भइरहेको जिग्री भन्नु खोजेँ, गलत चाहिँ नबुझौँ न। यस्ता यस्ताले गर्दा देश बिग्रेको है।
जेन्जिज हो नि त हामी।
यसको फोटो म सेयर गरिदिन्छु तपाईँहरूलाई नि, केटीहरू किडन्याप चाहिँ नहानिदिनुहोस् है तपाईँहरू। साह्रै ह्यान्डसम छ फेरि केटो।
मैले केही गरेको छैन, म प्रोटेस्टमा पनि गएको होइन।
होइन त्यस्तो त्यस्तो तरिकाले भनेन त, तैँले हालेको फोटोको तरिकाले भने क्या। यस्तो ह्यान्डसममा अनि केटीहरूले किडन्याप हानिदियो भने भोलि आन्टीलाई मैले के उत्तर दिने? अब उसको हुनेवाला भाउजूलाई मैले के उत्तर दिने? गाह्रो पर्दैन। त्यो जतिखेर पनि त्यही आवाज सुनेमा त्यो अब टुङ्रुङ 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 सुनेमा त्यो प्रकार त्यो कनेक्ट हुँदैन कि। थाक्यो, स्पिकर कनेक्ट भएन। लास्टमा मोबाइल पार्टी जिन्दाबाद। एउटा काजीले गरेर सकेन, अर्को काजीले गरेन। मैले त पहिल्यै गरेको थिएँ, भएर छोडिदिएको, आश छैन म त्यो कनेक्ट हुन्छ भनेर।
नाश भएको भनेको
ल बोतल पनि ढल्न थाल्यो, यो पनि ढल्न थाल्यो, स्पिकर नबजेर ऊ अवस्था त्यस्तो।
पनि ढले।
साथीको जुस पनि ढल्यो है। हामी चाहिँ ढले खाने स्टिल छ है। अब शरीरले दाना पानी मागिरहेछ, दाना लिन अब कि तल पुग्नु पऱ्यो कि माथिको डाँडा कट्नु पऱ्यो। भर्खर 2 मिनट 2 मिनट भन्दा भन्दा बल्ल बल्ल आइपुग्यो है। फन चाहिँ हेब्बी मजाको भयो, कुराकानीहरू चाहिँ बबालै मजाको भयो होइन। कति कुराकानीहरू चाहिँ अलि अनसुटेबल भएको कारणले देखाउनु नमिल्ने कारणले भएर चाहिँ भिडियो गरिएन। जस केटाहरूसँग मजाको भाइब चाहिँ भयो है, हुनै पऱ्यो नि, यही गर्न त आएको। टाइम बवाल स्पेन्ड भयो मजाको जङ्गली भाइबमा, जङ्गली भाइब भन्न आएछ, जङ्गलको भाइबमा केटाहरूसँग टक्क राइडमा जङ्गलमा आएर फेरि मजाको चिल चाहिँ मजा भयो, जस ह्याभिङ फन भने जस्तो होइन। भ्लग गराउँदै गरेँ अस्ति नै चाहिँ अब त्यस्तै त्यस्तै भयो क्या, आन्दोलनको टाइम थियो, बन्द बन्द थियो, त्यही भएर बाहिर निस्किनु पनि पाएको थिएन, त्यही भएर भ्लगर हालेको थिएन। अस्ति एउटा हाली है, बिस्तारै आउँदै गर्छ, हेर्दै गर्नु होला। किप लभ एन्ड सपोर्ट है। अब यस्तै हो, अब अरूले जस्तो कहाँ कहाँ गएको, कस्तो गएको सधैँभर देखाउन सकिन्न होइन। यथार्थ जे हो, रियालिटी जे हो, ट्रुथ जे हो, त्यही नै हो क्या मेरो चाहिँ फेरि होइन। त्यो यताउति देखाउने मान्छे नि फेरि बियर खायो भनेर देखाउनु खोजे होइन, दारू नि खान्थ्यो त्यहाँ, दारू चाहिँ रहेनछ कि लोकल रहेनछ, न त लोकलै ठिक नि, नेपाली हामी लोकलै ठिक हुन्छ। हुन पनि त यो पनि अब नेपाली मेड हो, बाहिरी मेड त होइन होइन, नेपालकै मेड हो, जस ठिक छ। साथीहरूसँग धेरै धेरै के भन्नु, 2-3 हप्ता भयो, 2-3 हप्ता होइन सरी, बियरले ढ्याउढ्याउ निकाल्दै, 2-3 हप्तापछि लौके झर्ना गएपछि फेरि रियुनिट भयो, फेरि भेट भयो, बसौँ अब बस्दैछौँ। अब कुरा त्यस्तै हुन्छ, कुराकानीहरू चाहिँ यसो रिभिल नगरौँ होला होइन। हामी फेरि यस्तो खतरा खतरा मान्छे छ, आकाशकोदेखि लिएर पतालकोसम्म कुरा हुन्छ, त्यही भएर यस्तो कुराहरू चाहिँ नदेखाउँदै अलिक बेटर हुन्छ भनेर चाहिँ है। फेरि टु बी कन्टिन्यू हानौँ ल। ए केटाहरू रेडी भयो होइन, आजको मजा चाहिँ ट्याकटुक सकाइयो। साथीको चाहिँ अलिकति बढी क्षति भएको छ होइन, हाम्रो मालिकको क्षति भएको छ, फेरि यस्तो ठाउँमा क्षति भयो कि अलिक समस्या पर्ने ठाउँमा क्षति भयो। पुऱ्याउन जाने रे, कहाँ जाने, त्यस्तो हुन्छ त? हुँदै हुँदैन, त्यो असम्भव छ। ए अब रेडी हुनु पऱ्यो होइन, निस्किनु त पऱ्यो। जुत्ता सुत्ता मैले चाहिँ फेरि देख्यो, जुत्ताको तुना नबान्नुको यही फाइदा छ कि उहाँ पनि जुत्ताको तुना बान्ने मान्छे हो, उहाँ पनि जुत्ताको तुनै बान्ने मान्छे हो। अहो सोझो देखेछस् भला आदमी। जस आज जस रमाइलो चलपल हानियो जस
भला आदमी भनेको भला आदमी हो क्या, भला आदमी भएर भला आदमी भनेर हेर त कस्तो इन्डियनसँग मिसकट हानेछ हानेछ कि नेपाली भाषा पनि यार।
होइन, हम क्या जाने हो लास्टमा। अब रेडी सेडी भयो, यहाँ टक्क निस्किनुपर्छ। जस शनिबार चुम्मेश्वरी भयो, योभन्दा त अब के चाहिन्छ र होइन। जो साथीभाइसँग यतिको ग्यादर हुनु, अब यस्तो पलहरू भने चाहिँ समटाइमै हुन्छ क्या। अब यस्तै यस्तै हो हुनु बिस्तारै नै। अब
अनि दसैँमा के छ केटा हो, गाउँ जाने होला नि त?
दसैँमा जानु पऱ्यो नि त यार, जानु पऱ्यो नि।
गाउँ जान्छ? जानु पर्यो।
काठमाडौँमै हुन्छु होला म त। दसैँमा घरमा टिका त लाउनु परिहाल्यो होइन त, के के हो लाउनु परेन, घरमा टिका लाउनु पऱ्यो। अनि ससुराली जानु छ, ससुराली जाने हो भनेर राखेको छु ससुरो बाउलाई, त्यहाँ बोकाकै खसी ठिक पारेर अनि पनि ल्याम्मै हान्ने हाल्ने हो भनेर।
ल ल अब 2 मिनटको उकालो उक्लिन्छ।
अब ल है, अब फेरि अब 2 मिनटको उकालो गर्नु छ। प्रकाश के छ, चढ्ने होइन त 2 मिनट,
अब चाहिँ 4 मिनट लाग्छ कि परिस्थितिले गर्दा खुट्टा धेरै फाट्न नमिल्ने अवस्था।
अब चाहिँ 4 मिनट लाग्छ। हाम्रो मालिकलाई समस्या छ, उहाँ अब बाइक चलाउनु त सक्छ नि दादा, ऊ सक्छ भनेको छ। म त झन् स्टिल अझै पनि स्पोन्सर भए त एक कार्टुन चाहिँ खाइदिन्थेँ अरे। ल चलौँ ल माथितिर। ए अब टक्क लाएर रेडी भयो, लाग्नु पऱ्यो नि त, बाटो तताउनु पऱ्यो होइन तरिकाले। अब यी फेरि
अवस्था
अवस्था नाजुक नाजुक छ, दुई मिनटको उकालो त चढ्नै पऱ्यो। ए अब दसैँमा घर जान लाग्छ, टक्क ब्याग बोकेर हिँडेको छ। आँखा चाहिँ प्रकाशको अलि रिम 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 भए जस्तो छ। प्रकाश तिम्रो आँखा चाहिँ अलि रिम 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 भए जस्तो छ। अँ पासा, प्रकाशको आँखा अलि रिम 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 भए जस्तो छ।
मेरा
प्रकाश उयो लौरो दिउँ।
डाइरेक्ट घाम पऱ्यो नि त आँखामा।
ए अब बाहना चाहिँ अब घामको आइपुग्छ हामी कहाँ। यस्तै छ, मेरो नि आँखा रिम रिम होला, घामै पऱ्यो है मेरो पनि। यहाँ आँखामा चाहिँ ठ्याक्कै घाम चाहिँ उयो माथि आएछ, घुमेर चाहिँ ठ्याक्क आँखामा ल होइन त ठ्याक्कै पऱ्यो नि त आँखा घाममा। अब यो 2 मिनट चढ्नु पऱ्यो फेरि, यस्तो छ। ए माथितिर चढ्ने भने त जुत्ताले त तलतिरै जान्छु भन्छ त यार। के हो यस्तो? मेरो खुट्टालाई चाहिँ अलिकति, खुट्टाले त केही खाएको थिएन त यार, खुट्टालाई चाहिँ कसरी लाग्यो? जस यार आज मजाको टाइम स्पेन्ड भयो केटा हो। जस
वान
आज टाइम स्पेन्ड भयो नि होइन। जस उफ भविष्यको कुरा गरेँ, वर्तमान चाहिँ के हो थाहा छैन होइन। प्रकाश थाके जस्तो छ, 2 मिनट मात्रै हो प्रकाश।
2 मिनट
अಯ್यो तर यार क्या जङ्गलतिर चाहिँ कस्तो मजाको भाइब आउँछ क्या। उफ आइया
मजाको भाइ पाउँछ त। यो सल्लाहको बोटले चाहिँ जमिन मुनि मुनि गएर चाहिँ पुरै पानी सबै सोस्छ भन्छ कि।
साँच्ची अँ फेरि जहाँनिर सल्लाह हुन्छ नि पासा, त्यो ठाउँमा गर्मी हुन्छै हुन्छ अरे के।
त्यो चाहिँ मैले पनि सुनेको है, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस्। ल अब यहाँबाट पनि तलबाट पनि 2 मिनट थियो प्रकाश, अब 2 मिनट माथि ऊ त्यहाँ फोहोर फालिन्छ प्रकाश, त्यहाँ माथि गएर फोहोर फालिदिउँ होइन। ल सानोतिनो मनोरञ्जन गरियो आज शनिबार, टक्क शनिबारको सदुपयोग गरियो भनौँ न होइन, त्यही भन्दा बेटर हुन्छ शनिबार सदुपयोग गऱ्यो भन्दा। होइन बुझेन मालिक, फेरि एकचोटि भन्नुहोस् त।
प्यान्टले चाहिँ धोका दिएको अवस्था छ आज। अब हाइकिङ आउनुपर्ने चर्चको ड्रेसअपमै आइपुगेको छ।
होइन गाह्रो पऱ्यो, समस्या पऱ्यो मालिकलाई। अब यस्तो हो, कहीँ आउँदा केही गर्दाखेरि त केही न केही कुरा त गुम्छ भने जस्तो हो। आज चाहिँ यसको कुरा गुम्यो। प्रकाश तिम्रो त केही गुम्न पनि भएको छैन नि भन है। मालिकलाई चाहिँ अलिक गाह्रो भयो, धेरै धेरै लामो टाङ नफाट, अलि उता पुग्दाखेरि पाटेन, अलि टेन्सन होला है, विचार गर अलिकति, बासा समस्या आइलाग्ला, अलि विचारपूर्ण युक्त तरिकाले हिँड्नु पऱ्यो। प्रकाश अब फेरि 2 मिनट तल झर्नु पऱ्यो नि त, के छ? अघि 2 मिनट भएछ, अब त उकालो चढ्दा 2 मिनट भन्दा झर्दा त 1 मिनट लाग्छ होला हौ।
लगभग
वाइज क्या बवाल हावा लाएर म त उड्दिउँ कि क्या यहीँबाट घर लिँदा अर्कोचोटि आउँदा तिरपाल बोकेर आउनुपर्छ जस्तो छ।
4 मिनट लाग्ने भयो।
यहाँ त हतौडीको जस्तो यहाँ त्यहाँ पछाडि खुट्टा र अगाडि समातेर उठिदिनु पर्छ जस्तो छ,
यस्तो समारोह
च्याप्प समातेर। ओहो दसैँ त तलतिर पो छ त हौ यहाँ। फेरि यतापट्टिको चाहिँ नबुझ्नु नि, फेरि दुईजना मोटी मोटी केटी छ, उनीहरू दसैँ भने होइन नि, फेरि भैँसीलाई र राँगोलाई चाहिँ भनेको। सुन्यो कि क्या हो, मोटी मोटी भनेको। ए म जस्तै ह्यान्डसम देखेर हेर होला, म त्यस्तो नगर्नु है मलाई चाहिँ, मेरो चाहिँ घरमा बुढी छ, काठ चाहिँ डेन्जर छ।
अर्को दसैँ पनि त
त्यो त कार्तिक हो प्रकाश, त्यो त कार्तिक हो।
होइन, कोरियन दसैँ भने
ए कोरियन दसैँ चाहिँ होला, कोरियन न्यु इयर, उनीहरूको दसैँ हुँदैन, न्यु इयर हुन्छ। चाइनिजको र कोरियनहरूको त फेरि न्यु इयर हो, न्यु इयरको फेस्टिभलको स्पेसल फुड हो नि त फेरि यो होइन। नेपालमा चाहिँ फेरि त्यस्तो होइन नि त। ल प्रकाश ल 1 मिनट हिँड्नु त ल,
2 मिनटको बाटो हो क्या।
होइन अब तल झर्दा त 1 मिनट हो, अहिले माथि चढ्दाखेरि माथि 2 मिनट। ल पासा 1 मिनट हिँड्नु।
अलिक तर्किनु नमिल्ने भयो। 4 मिनट
पासाको फेरि तर्किनु ए यसको चाहिँ टाइम बढ्यो नि त, अब त्यो चाहिँ क्यालकुलेसन।
घटा
अब प्रकाशको 1 मिनट, मेरो 1 मिनट, यसको चाहिँ 4 मिनट भयो है, गाह्रो छ हौ। ओह्रालो झर्दा त फेरि दौडिदिने हो नि त फेरि रैला तरिकाले। ओए ओए
लड्नु चाहिँ पाइँदैन है,
पाइँदैन पाइँदैन, नलड्ने हो। हावा चाहिँ क्या मस्त लाग्यो है। रुख चाहिँ केही हल्लै छैन त, रुख हल्लिँदैन, पात चाहिँ हल्लिने हो खासमा।
पात हाल्ने
के बोल्छ प्रकाश, के बोल्यो तिमीले? अलिक मिलाएर बोल न, जे पाइदियो नबोल न। तिमीलाई एउटा बियरले लागे जस्तो छ कि के हो?
अहिले त मेरो होइन, तिम्रो
तिम्रो आवाज, तिम्रो मनको कुरा मैले मेरो मनबाट निकालेर बोलिदिएको नि साथी, तिमीले बोल्न सकेन, तिमी अलि लजालु किसिमको छौ, लजालु मुस्कानले प्रियसी भने जस्तो भयो नि त। मलाई नहेर्नु, मैले अघिदेखि भनेको चाहिँ मेरो घरमा बुढी छ है, नहेर्नु मलाई चाहिँ अलि समस्या पर्छ नि फेरि। तेरो फेरि 4 मिनटमा 10 मिनट बनाइदिएला नि, अलि विचार गर है, विचार गर। यहाँबाट 4 मिनटको सट्टा 10 मिनट पुऱ्याइदिएला, अलि विचार गर्नुहोस्। राँगाले सिधै तल पुऱ्याइदिएला नि तँलाई के के। प्रकाश यसको अवस्था देखेर मलाई कस्तो पीडादायक लाग्यो। के क्रिस ब्राउन बन्छस् कि के? पासा
मैले नि सोचेको थिएन यस्तो होला भनेर।
क्रिस ब्राउन बन्छस् भन्यो भने होइन, क्रिस ब्राउन बन्छस् भने त फेरि ज्याकेटमा, ए ज्याकेटमा अरे ब्यागमा ज्याकेट छ
ए निकाल्न त
के लाउने हो चिकन त।
कसरी झिक्नु त, दुइटै हातले समाउनु पर्यो।
अनि के मेरो चाहिँ चारवटा भगवान्को जस्तो हात छ र अब हिँड्नुमा यहाँ जुन ठाउँमा महत्त्वपूर्ण ठाउँमा त हिँडिसकिस्, फरक पर्दैन अब।
प्रकाश जिन्दाबाद होइन, तल गएर अरे नि केटा
होइन अब यहाँ हेर न, जहाँ जहाँ यस्तो के अरे मैयाहरू भएको ठाउँमा त उसको छोपछाप सब भइसक्यो, तल गएर त कसले हिँड्छ? राइडमा ब्ल्याट चढ्यो कि पासा के? चस्मा लाग्छ चिन्दैन पक् यहाँ दियो त हात दियो त, म डराउँदै लान्छु, यसले चाहिँ अलिकति हात देख्दैन कि भनेर।
ट्याक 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 हो।
साला यसले सोचिरह होला एउटा बियर दुईजनालाई घडा। प्रकाश तिमी धेरै झ्याप भयो जस्तो छौ, एउटा बियरले साह्रै लाग्यो जस्तो, बाइक त कुदाउँछौ नि तिमीले। अयो के के हो के पासा राँगा चढेर जाने हो घर? राँगामाथि के चढ्छ अरे? कुन चाहिँ भगवान् चढ्ने हो अरे?
राँगा भैँसीमाथि चाहिँ राँगा चढ्छ अरे।
राँगामाथि चाहिँ यमराज चढ्छ हेर,
अँ होला सायद।
यमराज चढ्ने हो के अरे? भैँसी दौडाएर लिएर आउँछ भन्छ नि त होइन?
भैँसी र
उफ, तल गएर भेटौँ ल। यहाँ त साह्रै गाह्रै नै भयो, मेरो साथीलाई गाह्रो भयो अरे, भिडियो खिच्नु अलिक ऊ अप्ठ्यारो भयो होइन, आफूलाई नभनौँ होइन, साथीलाई आएर दोष लगाउँ होइन। तल भेटौँ ल, बाइक सिधै घोडा भएको ठाउँमा। मेरो त घोडी हो, उसको पो घोडा हो क्या अरे। ल तल त ए खुट्टा किन बाङ्गिँदै बाङ्गिँदै हिँड्छ भने सिधा हिँड्न हो। ल तल गएर भेटौँ ल, म खुट्टालाई समात्दै हिँड्छु। त्यहाँ आउँदाखेरि प्रकाशको र मेरो बाइक, ए उयो एउटा बाइक थियो, केही पनि थिएन। अहिले हेर्नु त ल मान्छे कति भएको, 2-3 घन्टामा ल वाइल्ड मान्छे भयो।
शनिबार लाग्यो।
बेबा लाग्यो शनिबार, यतिको त लाग्नु परिहाल्यो नि, हामीलाई त लागिसक्यो।
यहाँनिर पनि टक्क
माथिको डाँडाबाट नि गन्तव्य स्थित आइपुग्यो है। ल घोडा निकाल्नु पर्यो एउटा मजाले टक्क लाएर।
हुँदैन त।
ए सानो ल फेरि वान्स अगेन पासा, ल सिउ टुमारो है पासा, सिउ फेरि भेटौँला। आफ्नो ख्याल गर, अङ्कलको ख्याल गर, हामी फेरि भेट्नेछौँ। ल पासा, ल गएँ, ल ओइ दादा के जाने, आइज बस, हिँड्नु है, हाँडी गाउँ जाउँ। ल पासा गएँ। प्रकाश तिमी यताबाट सिधै जाऊ, म यताबाट जान्छु, बेलुका भेट्छु। ल दादा, ल दादा बेलुका भेट्छु। ल यहाँबाट जाउँ, अब म चाहिँ यताबाट लाग्छु। ल दादा सिउ। के कस्तो भइरहेछ हो हजुरहरूले यसो कमेन्ट गरिदिनु पऱ्यो हो। बिस्तारै बिस्तारै अझै अझै अपग्रेड हुँदै जान्छ। अनि अब रियल जे हो त्यो देखाउनु पऱ्यो, जे पाए त्यही नाटक देखाउने नि बानी छैन। कति कुराहरूमा त तपाईँहरूलाई मैले आज सो गरेको छुइनँ, त्यो कुराहरू चाहिँ अब भित्री हाम्रै हाम्रै कुरा भइरहेको थियो कि त्यो कुरा हाल्दाखेरि फेरि अननेसेसरी अरूहरूले के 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 भन्ला भनेर मात्रै मैले त्यो कुराहरू भिडियो रेकर्ड नगरे हो कि। त्यसै पागलै पागल छ त्यसमा होइन, के के भनिदिन्छ भनिदिन्छ र पागलै पागलै बिचमा हेर यो माया ममता नि बिस भयो भने जस्तो क्या। माया देखाउँदै गर्नु होला हजुरहरूलाई नि निराशा गर्ने छैन। आजलाई हामी यहीँबाट च्यात्यौँ है त। Bye bye, see you in next vlog. ल बाई बाई।